कतारको एयरपोर्टमा एकजना अरबी सेठले तिमी मेरो मान्छे हौ, मैले तिमीलाई अहिलेसम्म यहाँ कुरेर बसेको छु। तिमीलाई मैले भिसा पठाएको हुँ, हिँड मसँग, म तिमीलाई लिन आएको हुँ भनेर झुट बोलेर मलाई उठ चढाउने ठाउँमा लिएर गयो र त्यहाँ गए पछाडि उनीहरूको चारजना दाजुभाइहरू मिलेर मेरो दुईटा खुट्टालाई एकुनजनाले खुट्टा समातेर पालैपालो उनीहरूको एक हातको कोब्रा साँपले मेरो पहिलो पटक खुत्रुकीको बाजो फुटालिदिए। अर्काको देशमा गुहार गर भनौ भने पनि वरिपरि कोही पनि थिएन, सुनसान त्यो मरुभूमिमा जिन्दगीमा कहिले पनि नसोचेको झट्का दिए। चारजना अरबी सेठहरूले पालैपालो मेरो खुत्रुकी खोल्दाखेरि फुट्ला जस्तै भएर गरिब 4 दिनसम्म त लगातार मेरो खुत्रुकीबाट चिल्लो चिल्लो गङ्गाजल बगेर हैरान भयो। हस्पिटल जाउँ भने पनि वरिपरि कुनै हस्पिटल थिएन। त्यहाँबाट भागेर नेपाल पनि आउन नसक्ने एउटा मालिकको घरमा काम गर्न जाने भनेको अर्को मालिकले मलाई उठ चढाउने ठाउँमा लिएर गएर मेरो जिन्दगीमा ठूलो भुइँचालो ल्याइदियो। जब 3-4 दिनसम्म लगातार उनीहरू 3-4 जनाले मेरो खुत्रुकी पड्काउँदाखेरि मलाई दिनदिनै खुत्रुकी खोल्नै पर्ने मेरो बानी परिसकेको थियो। त्यस पछाडि त उनीहरू चारजनाले मेरो खुत्रुकी खोल्दाखेरि पनि मलाई आनन्द मिल्ने थिएन। साथीहरू, आजको यो स्टोरी एकदमै रमाइलो अनि मोटिभेसनल पनि छ। आजको यो स्टोरी सुन्दाखेरि तपाईहरूले आफ्नो कोब्रा सापको टाउकोमा समातेर खेलाउनु हुनेछ र यदि तपाईहरू केटी मान्छेहरू हुनुहुन्छ भनेदेखि आफ्नो खुत्रुकीको मुखनिर एउटा सानो कटौरो थाप्नुहोला र कानमा हेडफोन लगाएर हाम्रो स्टोरीलाई सुन्न रेडी हुनुहोला। साथीहरू, मेरो नाम शिल्पा हो। अहिले म 21 वर्षकी भए। सानैबाट म अलि बढी चौचौके थिएँ। हाम्रो बाबा मम्मीको 3वटा छोरी मध्येमा म चाहिँ माइली छोरी थिएँ र बाँकी दिदीबहिनीहरूभन्दा बढी म एकदमै चण्डालनी थिएँ। गाउँमा हुँदाखेरि र स्कुल पढ्दाखेरि पनि मैले स्कुलका केटाहरूलाई धेरै पटाउने कोसिस गर्ने थिएँ र उनीहरूसँग जङ्गलतिर धेरै गएर बस्ने गर्थे। गाउँमा सानोतिनो नाचहरू भयो भने पनि म त्यहाँ गएर हाजिर हुन्थे र नाच्न थाल्थे। धेरै जस्तो मैले नचिनेका बाहिरका मान्छेहरूलाई आफ्नो साथी बनाउन मन पराउँथे। मेरो उमेर सानै भए पनि म हर्लक्कै बढेकी थिएँ, किनकि म बाबा मम्मीको एकदमै लाडले छोरी थिएँ। मैले भनेका कुराहरू मेरो बाबा मम्मीले सबै इच्छा चाहनाहरू पूरा गरिदिनुहुन्थ्यो। मेरो शरीरलाई हेर्दाखेरि कुनै पनि मान्छेहरूले म 19-20 वर्षकी केटी भनेर भन्ने थिएनन्। म 21 वर्षकी भए पनि अहिले मेरो शरीर 28-29 वर्षकी केटीको जस्तो दुईवटा बच्चाको आमा जस्तो छ। मेरो शरीर जस्तो हिसाबले बढ्दै गयो। मेरो शरीरको अङ्गहरू, मेरो सुन्तला र मेरो खुत्रुकी पनि त्यही हिसाबले बढ्दै थियो। बेला बेलामा मैले हातले मेरो खुत्रुकीलाई समाएर हेर्थे। मेरो हातमा एक मुठी नै हुने थियो। मेरो खुत्रुकी गाउँका केटाहरूले धेरै जस्तो मेरो रोटीलाई पड्काउन एकदमै खोज्ने थिए। तर म अलिकति बढी एटिट्युड भएकी केटी हुनाले उनीहरूले कहिले पनि मेरो रोटी पड्काउन पाएनन्। मेरो परिवार अलिकति गरिब थियो। बाबाले दिनभरि ज्यामी काम गरेर आउनुहुन्थ्यो र मामुले भने गाउँमा मेलापाता गर्नुहुन्थ्यो। ठुली दिदीको विवाह भइसकेको थियो। अब पालो थियो मेरो गाउँमा मङ्सिरको महिना चलेको बेला गाउँमा धेरै जस्तो मान्छेहरू केटी हेर्न भनेर आएका रहेछन्। एकजना अङ्कलले मेरो घरमा पठाइदिनु भएको रहेछ। जब मेरो बाबाले उहाँसँग कुरा गर्नुभयो, मेरो बाबालाई त्यो केटा मन परे पछाडि बाबाले मेरो विवाह गरिदिने फिक्स गर्नुभएको थियो। तर म भने अहिले विवाह गर्न चाहने थिइनँ, किनकि मेरो मनभित्र धेरै सपनाहरू थिए। त्यो सपना मैले पूरा गर्न चाहन्थे र मेरो दाजुभाइ नभएको हुनाले मेरो बाबा मम्मीलाई मैले एउटा छोराले दिनुपर्ने कर्तव्य पूरा गर्न चाहन्थे। त्यसैले म विवाह गर्दिन भनेर घरबाट भागेर पोखरा आए। गाउँमा बाबा मम्मीले छोरी हराई भनेर पुलिस रिपोर्ट पनि गर्नुभएको रहेछ। मैले लास्टमा एक दिन फोन गरेर म पोखरामा आएकी छु, काम गर्दैछु, टेन्सन नगर्नुहोला। म कहिले पनि बसेकी थिइनँ। जब उहाँले आफ्नो हात मेरो सुन्तलामाथि ल्याउनुभयो, त्यस पछाडि मेरो धड्कन एकदमै बढ्न थाल्यो र मेरो सास पनि छिटो छिटो चल्न थालेको थियो। मैले उहाँलाई हातले धक्का दिएँ र त्यहाँबाट निस्केर भाग्छु भनेको उहाँले मेरो हात पछाडिबाट च्याप्पै समाउनुभयो।
त्यस पछाडि उहाँले मलाई आफू सुत्ने बेडमा धक्का दिएर उहाँ सिधै ममाथि आउनुभयो। म छटपटाएर त्यहाँबाट निस्किन खोजे तर असफल भए। त्यस पछाडि उहाँले बिस्तारै बिस्तारै गरेर मेरो कपडाहरू पुरै च्यातिदिनु भयो र आफ्नो कोब्रा साँपलाई मेरो खुत्रुकीतिर सिधा बनाउँदै खुत्रुकीको मुखलाई चलाउन थाल्नुभयो। जब उहाँको कोब्रा साँपलाई देखेकै थिएँ मेरो सातो गएको थियो, किनकि आजभन्दा अगाडि मैले कहिले पनि त्यस्तो जंगलले भरिएको गोब्रा साँप देखेकी थिइनँ। उहाँको कोब्रा साँप करिब एक मुट्ठीको थियो। एकछिनपछि उहाँले आफ्नो कोब्रा साँपले मेरो खुतुर्केको मुखलाई खेलाइदिनु भएको मेरो खुत्रुकीबाट च्याल च्याल भएर गङ्गाजलहरू निस्किन थाल्यो। त्यस पछाडि मैले पनि आफूले आफूलाई सम्हाल्न सकिन र उहाँको कोब्रा साँपको टाउकोलाई च्याप्पै समातेर खेलाउन थाले। उहाँको कोब्रा साँप तनक्क तनक्क तन्किराखेको थियो। त्यस पछाडि उहाँले मलाई समातेर खाटको डिलमा ल्याउनुभयो र आफ्नो कोब्रा साँपको टाउकोलाई मेरो खुत्रुकीको अगाडि राखेर पछाडिबाट धक्का दिनुभयो। जब धक्का दिनुभएको थियो उहाँको कोब्रा साँप एकैपटकमा खुत्रुकी भित्र गइसकेको थियो। त्यतिखेर मेरो शरीरभित्रको नसा सड्केको जस्तो भएर म तनक्कै तन्केकी थिएँ। जब उहाँले 36 नम्बरको स्पिडले आफ्नो कोब्रा साँपले मेरो खुत्रुकी फुट्ने गरी हान्नु भएको थियो, त्यतिखेर मेरो खुत्रुकीबाट गङ्गाजल यति निस्किएको थियो कि सम्हालेर पनि साध्य थिएन। 21 वर्षको उमेरसम्म जमेर बसेको मेरो लेउ एकै दिनमा उहाँले सबै निकालिदिनु भएको थियो। त्यो राति करिब उहाँले 4-5 पटक मेरो खुत्रुकी फुटाउने कोसिस गर्नुभयो। खुत्रुकी त के फुट्ने थियो, तर गङ्गाजल भने सबै निकालिदिनु भयो। केही समय पछाडि मेरो गङ्गाजल निस्किन छोडे पछाडि उहाँलाई अलि अप्ठ्यारो भएछ। त्यस पछाडि मात्रै उहाँले आफ्नो कपडा सापलाई निकालेर भयो, अब जाऊ, भोलि बिहानको फ्लाइट छ, आफ्नो राम्रो तरिकाले टाइममा सुत र बिहान छिट्टै रेडी हौ भनेर मलाई आफ्नो कोठामा पठाउनुभयो। जब म बिहान उठेर फ्रेस हुन्छु भनेर नुहाउनको लागि गएँ, त्यतिखेर मलाई एकदमै टोयलेट लागेको थियो। टोयलेट गर्दाखेरि मेरो खुत्रुकीको मुख भतभती पोलेको थियो। मेरो खुत्रुकी फुटेको छ कि भनेर टाउको न्युरो बनाएर पनि हेरे, तर खासै केही फरक परेको रहेनछ। त्यस पछाडि बिहान उहाँले मलाई आएर च्याप्पै समातेर अँगालो हाल्नुभयो र हामीहरूले एयरपोर्टतिरको बाटो ततायौं। एयरपोर्टसम्म ट्याक्सीमा आए पनि एयरपोर्टभित्र जब म छिरे त्यस पछाडि उहाँलाई छिर्न दिएन। उहाँ बाहिरै बसेर बाई बाई गर्नुभयो र मेरो हातमा पासपोर्ट र भिसा पेपर थियो। मैले त्यहाँको पुलिस दाईलाई दिए, उहाँले मलाई भित्र पठाउनुभयो। एयरपोर्टभित्र छिरिसके पछाडि करिब 1 घण्टा जति वेटिङ हलमा गएर कुरेर बसे। त्यस पछाडि बाहिर म कतार जाने फ्लाइट रेडी भएको रहेछ। मलाई बसमा चढ्न भने र म पनि अरू मान्छेहरूको पछि पछि प्लेनभित्र गएर बसे। जब प्लेनभित्र गएर बसेकी थिएँ त्यतिखेर मेरो बाबा मम्मीको एकदमै याद आएको थियो। त्यतिखेर मैले सोचेकी थिएँ कि त पैसा कमाएरै आउनेछु, आमा होइन भने खुत्रुकी फुटाएर भए पनि पैसा कमाएर आउनेछु, तर बाबा मम्मीलाई एउटा छोरोले दिनुपर्ने कर्तव्य पूरा गरेरै छोड्नेछु भनेर कसम खाएकी थिएँ। जब म कतारको एयरपोर्टमा पुगे त्यसपछाडि मसँग नेपालीहरू पनि टन्नै थिए र त्यो नेपालीहरू र मसँगै बसेर एयरपोर्टको अगाडि हामीलाई लिनको लागि कम्पनीको मान्छे आएको छन् कि भनेर बाहिर निस्कियौं। उनीहरू सबैजनालाई आफ्नो कम्पनीको मान्छेहरू लिन आएको रहेछ र मलाई पनि एकजना मान्छेले मैले तिमीलाई लिन आएको हुँ भनेर इङ्ग्लिसमा भन्यो र उसले मेरो हातमा भएको पासपोर्ट खोस्यो र उसले भन्यो आऊ मेरो ट्याक्सीमा गएर बसौँ भन्दै उसले आफ्नो गाडीलाई स्टार्ट गरेर साइडको ढोका खोलिदियो। म गाडीभित्र जब छिरेको थिएँ त्यस पछाडि उसले मलाई गाडी कहीँ पनि नरोकिकन डाइरेक्ट सिधै उठ र भेडा बाख्राहरू चराउने मरुभूमिमा ल्यायो। त्यस पछाडि मलाई लाग्यो कि मेरो मालिक त अर्कै रहेछ कि क्या हो, मैले यो गलत मान्छेलाई पासपोर्ट दिएछु कि क्या हो भनेर म एकदमै टेन्सनमा पर्न थाले। मैले उसलाई भने मैले यहाँ गर्नुपर्ने काम के हो त, मैले त घरको काममा भिसा लगाएकी हुँ भनेको। उसले भन्यो यहाँ तिमीले केही दिन ट्रेनिङ लिनुपर्छ, त्यस पछाडि तिमी घरको काममा जान पाउँछौ भनेर मलाई भने। पछाडि होला त नि भनेर मैले दिनभरि त्यो मरुभूमिमा रहेको तिनले बारेर बनाएको सानो कोठाभित्र रेस्ट गरे। जब रात पर्यो त्यस पछाडि त्यहाँ 4 जना अरबी मालिकहरू आए, मैले सोधे तपाईहरू को हो भनेको उनीहरू ४ जना दाजुभाइले उठको बिजनेस गर्ने रहेछन् र एकजना दाजुले त्यहाँ उठ चराउने काम गर्दो रहेछ, बाँकी ३ जनाले भेडा बाख्रा चराउँदो रहेछन्। जब रात पर्यो त्यस पछाडि उनीहरूले मलाई एउटा प्लास्टिकमा पोको पारेर खाना ल्याइदिएका थिए। म फलामको खाटमाथि।